त्यो नन मुभमेन्ट किन आवश्यकता छ भने शरीर जब नन मुभमेन्ट अवस्थामा रहेर ढाड गर्दन सिधा राखेर चाहिँ यो हाम्रो यो नर्थ पोल र साउथ पोललाई चाहिँ स्थिर राखेर चाहिँ हलचल नगराइकन चाहिँ लामो समयसम्म बस्न सक्छ, तब चाहिँ तपाईँको कस्मिक इनर्जीसँग कनेक्टेड हुन सजिलो हुन्छ। त्यति बेर चाहिँ तपाईँको शरीर पनि चलाउनुहुन्न, एकदम स्थिर राखेर ढाड गर्दनलाई सिधा राखेर चाहिँ त्यो हाम्रो पोलारलाई चाहिँ नर्थ पोल र साउथ पोललाई कनेक्ट गरेर त्यहाँको कस्मिक इनर्जी लिनुलाई चाहिँ फेरि त्यसको छुट्टै फाइदा छ। त्यसरी बस्न सक्नु तपाईँ सकेदेखि एक घन्टा बस्न सकेको राम्रो, शरीरलाई स्थिर राखेर नचलाइकन। नभए नि कम्तीमा 10-15 मिनट, बिहान 10-15 मिनट, बेलुका 10-15 मिनट चाहिँ शरीरलाई नचलाइकन एकदम ठ्याक्कै स्ट्याचु मूर्ति नै जसरी राखेर गरेको राम्रो हुन्छ। बिहान त यसो बिहान साँझ होस् वा बिहान बेलुका होस्, कति बेर हो दिनको दुई टाइम चाहिँ त्यसो गर्ने। त्यसपछि बाँकी समयमा चाहिँ हिँड्दा उठ्दा खाँदा खेल्दा बस्दा त्यति बेर पनि गर्न मिल्यो। जस्तै तपाईँ बसमा बस्नु भएको छ भने त्यो बेला गर्न मिल्यो, अथवा अफिसमा बस्नु भएको छ यसो 2-4 मिनट ब्रेकको लागि यसो आँखा चिम्लेर गर्न मिल्यो होइन। कन्टिन्युस अब 8 घन्टा कम्प्युटरमा काम गर्नु छ भने बरु बिचमा यसो 5-10 मिनट आँखा चिम्लेर ब्रेक लिएर यसो ध्यान गर्न मिल्यो, आँखा हेरेर अथवा आँखा चिम्लेर अथवा हिँड्दा हिँड्दै पनि गर्न मिल्छ ध्यान, खाँदा खाँदै जे गरेर पनि गर्न मिल्छ। तर दुईचोटि चाहिँ दुईवटा सिटिङ चाहिँ इम्पोर्टेन्ट भन्छु म।
हजुर। अनि अर्को कुरा जस्तो हामीले यम अन्तर्गत पाँचौँ यम अर्थात् ब्रह्मचर्यको कुरा अघि हजुरले उठाउँदै गर्दा अविवाहितको लागि एउटा हुन्छ, विवाहितको लागि एउटा हुन्छ नियम भन्ने कुरा त त्यो त्यसको बारेमा अलिकति।
यस्तो अविवाहितको लागि अविवाहित यस्तो हुन्छ, अविवाहित भन्न को लागि चाहिँ अब उसको चाहिँ आफ्नो पार्टनर नभएको र उसले चाहिँ अब उसको उद्देश्य चाहिँ विवाह नगरी नै बस्ने हो भने चाहिँ उनीहरूले चाहिँ के गरेको राम्रो हुन्छ भने आफ्नो यो जुन सेक्सुअल इनर्जी हुन्छ त्यसलाई चाहिँ ऊर्ध्वगमन गरेको विभिन्न किसिमको मुद्राहरू हुन्छ, त्यो मुद्राहरूको प्रयोगले चाहिँ ऊर्ध्वगमन गरेको, मतलब चाहिँ सेक्सले फिजिकल बर्थ दिन्छ भने त्यसको ट्रान्सफर्मेसनले स्पिरिचुअल बर्थ दिन्छ, मतलब त्यो ट्रान्सफर्मेसनतिर लागेको राम्रो हुन्छ अविवाहितहरू चाहिँ होइन। उनीहरू त्यो ऊर्जालाई चाहिँ कन्भर्ट गरेको राम्रो हुन्छ, त्योतिर लाग्नुपर्छ। फेरि त्यतातिर लागेन भने मन विक्षिप्त हुन्छ। त्यो एउटा धारा हो, इनर्जी हो, त्यसको चाहिँ डिरेक्सन चाहिँ ऊर्ध्वगमनतिर लाग्नु भनिन्छ। र अनि विवाहितहरूको लागि चाहिँ मतलब चाहिँ यो विज्ञान भैरव तन्त्रमा विभिन्न किसिमको पद्धति छ यो समाधिसम्म पुग्ने, मतलब चाहिँ सम्भोग पनि एउटा समाधिको एउटा पार्ट बन्न सक्छ। केही पद्धतिहरू सिकाइएको छ विज्ञान भैरव तन्त्रमा, जसलाई चाहिँ तान्त्रिक सम्भोगहरू पनि भनिन्छ। त्यसको माध्यमद्वारा पनि, त्यसको माध्यमद्वारा पनि परम चैतन्यतिरको यात्रा गर्न सकिन्छ। त्यसको अभ्यास गर्नु भनिन्छ विवाहितहरूलाई, जसको चाहिँ आफ्नो पार्टनर छ तिनीहरूको लागि त्यो भयो होइन। ब्रह्मचर्य भनेको त्यसको सम्भोगको माध्यमद्वारा अगाडि बढ्नु र वीर्य खर्च नगर्नु, त्यसलाई खर्च नगरिकन त्यसलाई इन्डिङ गर्नुको सट्टा कन्टिन्युअस निरन्तरता दिइरहेर त्यसलाई चाहिँ खर्च नगर्ने। त्यसका केही प्रक्रियाहरू दिएका छन्। यसको यो एउटा लामो अभ्यास र साधना पनि हो। अब मैले यति नै मात्रै भन्न चाहेँ यसको बारेमा चाहिँ होइन।
हजुर, हामी योग ध्यान हुँदै होइन सबै कुराहरू जोड्दै गर्दा अध्यात्म त हामीले छुटाउने कुरा पनि भएन। अध्यात्मको बारेमा हजुरको धारणा के छ?